Hey guys, welcome back to my channel. आजको भिडियोमा हजुरहरूलाई चाहिँ केमिस्ट्रीको दोस्रो पार्टमा चाहिँ स्वागत छ है। ल, जुन चाहिँ अलरेडी म तपाईँलाई चाहिँ फर्स्ट पार्टको भिडियो राखिदिएको छु, प्लेलिस्ट चेक गर्नु होला है। 72मा छौँ है, 2072को सल्भ गर्दैछौँ भन्न खोजेको। क्वेसन नम्बर तपाईँको 89मा लागौँ त। Which one of the following noble gas is not, के अरे 89को त अलरेडी गरिदिएको छु, लास्ट भिडियोमा पनि गरिदिएको छु। आर्यन चाहिँ हुँदो रहेछ, कुन चाहिँ प्रेजेन्ट हुँदैन भनेर चाहिँ आर्यन है। ल, क्वेसन नम्बर 90मा लागौँ त। Chalcopyrite is an ore of भनेको छ। Chalcopyrite is the ore चाहिँ के को हो भनेर चाहिँ क्वेसन नम्बर 90कोले सोधेको छ। यसको ओर भनेको चाहिँ अप्सन नम्बर सीको रहेको छ है, जुन चाहिँ तपाईँको मेटलको ओरहरूमा चाहिँ डिटेलमा पढ्न सक्नुहुन्छ भनेको छ। ल
ल, यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा त ल डाइरेक्ट तलतिर जानु होला है। हजुरहरू चाहिँ बिएससी सिएसआइटीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इनरोल now भन्ने अप्सन हुन्छ, त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ लगइनहरू चाहिँ सब गर्नु होला, नत्र त खुल्दैन। लगइन गरेर रजिस्ट्रेसन गरेर अनि बल्ल हुन्छ। त्यसपछि करिकुलममा जाऊँ। करिकुलममा जानुभयो भने 69को सबै छ, पिडिएफहरू पनि राखिदिएको छु। यहाँनिर हेर्नुहुन्छ भने पिडिएफ छ है, यो वाला पिडिएफ हो। पिडिएफहरू राखिदिएको छु, 69को पिडिएफ छ। सँगसँगै तपाईँहरू अरू सब्जेक्ट के अरे अरू इयरको पनि राखिदिएको छु। यो 69को भयो, अहिले हामी 71को कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 71को पिडिएफहरू राखिदिएको छु। यो 71को पिडिएफहरू छ। यदि तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै अर्गनाइज वेमा राखिदिएको छु, सबै मिलाएर राखिदिएको छु भन्न खोजेको हो। 69को तपाईँहरूको पिडिएफहरू पनि छ, अनि त्यसपछि भिडियोहरू पनि छ, म्याथको, फिजिक्सको, केमिस्ट्रीको, 70को पनि सेम एज it इजमा छ, अरू अरू इयरको पनि छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ 81को पनि राखिदिएको छु, सबै छ। 81को फिजिक्सको, केमिस्ट्रीको, म्याथको, कम्प्युटरको छ, 80को पनि छ, सबैको छ, पिडिएफहरू छ। यसो चाहिँ हेर्नु होला। र सँगसँगै तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्ट्रान्स इक्जाममा गएर तपाईँहरूको यहाँ चाहिँ सिएसआइटीमा क्लिक गर्नुभयो भने तपाईँहरूको स्कलरसिप अथवा समावेशी कोटाको बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ चाहिँ पढ्नु होला समावेशी कोटाको भनेको के हो। यतातिर डकुमेन्टहरू पनि छ, त्यो डकुमेन्टहरू चाहिँ बनाएर चाहिँ अहिलेदेखि नै रेडी गर्नु होला। सो that अथवा तपाईँहरू केही बुझ्नु भएको छैन भने यो भिडियो हेर्दा पनि भयो, लिङ्क पनि राखिदिएको छु, चेक it out गर्नु होला। एडमिसनको बेला चाहिँ तपाईँको समावेशी कोटा भनेको के हो, कसो हो, तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरू चाहिँ बुझेर बस्दा भयो है। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ 69देखि सबै छ है, 81सम्म छ। तपाईँहरूको क्वेसन कलेक्सन भिडियोहरू सबै छ यहाँ। यसमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ पिडिएफहरू सबै राखिदिएको छु, यसो चाहिँ चेक it out गर्नु होला यो पनि है। ल, अब सबै एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको। यहाँ चाहिँ तपाईँहरू लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ, लाइभ मक टेस्ट पनि भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ सबै लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब सबै जे जति छ सबै एक्सप्लोरेसन हजुरहरूको काम छ, एक्सप्लोरेसन गर्नु होला है।
The substance used as a flux in the extraction of the iron from the hematite in a blast furnace is कुन चाहिँ हो भनेर चाहिँ क्वेसनले सोधेको छ। 91मा चाहिँ ब्लास्ट फर्नेसमा सब्सटेन्स हामी चाहिँ एउटा सब्सटेन्स चाहिँ युज गर्छौँ जुन चाहिँ फ्लक्स, जुन चाहिँ extraction of the iron, iron चाहिँ एक्सट्राक्सन गर्नलाई कुन चाहिँ त फ्रम the hematite जुन चाहिँ ब्लास्ट फर्नेसमा युज गर्छौँ कुन चाहिँ हो भनेर चाहिँ क्वेसनले सोधेको छ। 91मा चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि लाइम स्टोन चाहिँ करेक्ट एन्सर हुन गयो। The formula of bleaching powder, bleaching पाउडरको formula कुन चाहिँ हो भनेर चाहिँ क्वेसनले सोधेको छ। CaOCl2, यसलाई हामीले चाहिँ यसरी पनि लेख्न सक्छौँ, CaOCl2 पनि लेख्न सक्छौँ, होइन भने Ca ब्राकेटमा Cl यसरी पनि लेख्न मिल्छ। जुनसुकै लेख्दा पनि तपाईँहरूको ब्लिचिङ पाउडरको फर्मुला चाहिँ उही नै हो भनेको है। ल ठिक छ। अब चाहिँ क्वेसन नम्बर 93मा हेर्नुहुन्छ भने चाहिँ क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ the member of an homologous series have भनेको छ। होमोलोजस सिरिजको चाहिँ मेम्बर चाहिँ के हो भनेको छ। यसको राइट एन्सर हुन गयो त कुन चाहिँ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट जेनरल फर्मुला हुन गयो यसको राइट एन्सर है। ल त्यसो हो भने which of the following reagent cannot be use to distinguish between the acid halide र एसिटोन चाहिँ कुन चाहिँ रिएजेन्टलाई चाहिँ फाइन्ड आउट गर्न सक्दैन भन्ने खोजेको है। यसको राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, जुन चाहिँ Br2 HCl Cl4मा चाहिँ हाम्रो एसिड हेलाइड र तपाईँहरूको एसिटोन चाहिँ डिस्टिङ चाहिँ छुट्याउन चाहिँ सक्दैन भनेको चाहिँ कुन चाहिँ एसिड एलाइड हो र एसिटोन कुन चाहिँ हो भनेर चाहिँ छुट्याउन सक्दैन। क्वेसन नम्बर 95 मा लागौँ। Reduction of nitrobenzene in acidic medium. Nitrobenzene चाहिँ के अरे, reduction of nitrobenzene in acidic medium, acidic मिडियममा नाइट्रोबेन्जिन रिडक्सन गर्यो भने के दिन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। सिम्पल एनिलिन दिन्छ नि हजुर, एनिलिन दिन्छ। जुन चाहिँ कुन चाहिँ रिएजेन्ट छ, SN/HCl को रिएजेन्ट युज गरेर है, रिएजेन्टको पनि नाम लेख्यो। ल, 96मा लाग्दाखेरि when formaldehyde react with ammonia, formaldehyde react with ammonia गऱ्यो भने के दिन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। यो हाम्रो सिम्पली युट्रोफाइन दिन्छ। फर्मल्डिहाइड र एमोनिया रियाक्ट गर्यो भने युट्रोफाइन दिन्छ भनेको। तपाईँहरूको अब 97मा लागौँ। Deltone is an example of कुन चाहिँ हो? डेटल के डेटल के डेल्टल, डेटल, हामी डेटल साबुन युज गर्छौँ नि, हो त्यो चाहिँ के को इक्जाम्पल हो भनेर चाहिँ सोधेको। यो चाहिँ सिम्पलमा भन्नुपर्दा एन्टिसेप्टिक ड्रगको इक्जाम्पल हो। BHC is an example of भनेर चाहिँ सोधेको छ, जुन चाहिँ पेस्टिसाइड हो। BHC चाहिँ इक्जाम्पल अफ पेस्टिसाइड हो। Proton is the compound having, proton is the compound having तपाईँहरूको चाहिँ पिपिठ लिङ्केज चाहिँ हो। प्रोटोन चाहिँ एउटा कम्पाउन्ड हो जुन चाहिँ ह्याभिङ प्रोटोनमा चाहिँ पिफिठाई लिङ्केज चाहिँ कम्पाउन्ड चाहिँ हुन्छ भनेको। Which one of the following is present in a sugar unit in DNA? Sugar unit in डिएनएमा चाहिँ कुन चाहिँ कम्पाउन्ड चाहिँ प्रेजेन्ट हुन्छ, चारवटा मध्ये कुन चाहिँ प्रेजेन्ट हुन्छ भनेर छ। डिअक्साइड रिबोज चाहिँ प्रेजेन्ट हुन्छ। ल भ्याइयो हजुर, मैले चाहिँ अहिलेसम्म चाहिँ 2072 को मैले म्याथको पनि कुराकानी गरेँ, फिजिक्सको पनि कुराकानी गरेँ, अहिले चाहिँ केमिस्ट्रीको पनि कुराकानी गरिदिइसकेको छु। अब चाहिँ 73मा चाहिँ लाग्नेछौँ, 2073मा लाग्नेछ नेक्स्ट भिडियोदेखि चाहिँ। सो that अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next one video नि त, है त साथीहरू।